परिवार। यो शब्द सुन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? सायद एउटा घर होला, केही मान्छेहरूको भिड। तर के परिवारको अर्थ यतिमै सीमित छ त? बिल्कुल छैन। आज हामी यही विषयमा गहिरिएर कुरा गर्नेछौँ कि परिवार वास्तवमा एउटा असाधारण जिम्मेवारी र पवित्र कर्तव्य हो। यो प्रश्न पक्कै पनि हामी सबैको मनमा कहिलेकाहीँ आउँछ होला, हैन त? हाम्रो परिवारप्रति हाम्रो साँचो कर्तव्य के हो? के यो केवल खाना खुवाउनु, कपडा लगाइदिनु र बस्ने ठाउँ दिनु मात्रै हो? कि यसको अर्थ त्योभन्दा कैयौँ गुणा गहिरो छ? आउनुहोस्, यही प्रश्नको जवाफ खोज्ने प्रयास गरौँ। हो, यसको अर्थ साँच्चै नै गहिरो छ। र त्यो गहिरो अर्थ के हो भने परिवार भनेको मान्छेहरूको एउटा झुन्ड मात्र होइन, यो त एउटा असाधारण जिम्मेवारी हो, एउटा पवित्र कर्तव्य हो। जब हामीले परिवारलाई यसरी हेर्न थाल्छौँ नि, तब मात्र हाम्रो जिम्मेवारीप्रतिको पुरै दृष्टिकोण नै बदलिन्छ। ल ठिक छ, यो कर्तव्य त भनियो, तर यो सुरु कहाँबाट हुन्छ त? यसको सुरुवात हुन्छ हाम्रो आफ्नै घरबाट। हाम्रो घर नै चरित्र निर्माण गर्ने पहिलो पाठशाला हो। भन्नुको मतलब एउटा राम्रो समाजको जग नै यहीँबाट बस्न सुरु हुन्छ। यसै सन्दर्भमा पण्डित श्रीराम शर्मा आचार्यको एउटा एकदमै महत्त्वपूर्ण भनाइ छ। उहाँ भन्नुहुन्छ, परिवार त्यो पहिलो पाठशाला हो जहाँ व्यक्तिले नागरिकता र चरित्र निर्माणको प्रारम्भिक पाठ सिक्छ। मतलब कुनै पनि मानिस कस्तो बन्छ भन्ने कुराको पहिलो पाठ उसले आफ्नो घरको वातावरणबाटै सिक्छ। त्यसो भए हाम्रो कर्तव्य के हो त? के पेट भर्नु र लगाउन दिनु मात्रै हो? होइन, त्यो त एउटा सीमित कर्तव्य भयो। हाम्रो असाधारण कर्तव्य त परिवारमा यस्तो माहौल बनाउनु हो जहाँ सबैको सोच सकारात्मक होस् र चरित्र एकदमै बलियो बनोस्।
अब कुरा गरौँ एक आदर्श घरको। कस्तो हुन्छ त एउटा आदर्श घर? कसरी आफ्नो घरलाई साँच्चै पृथ्वीकै एउटा स्वर्ग जस्तो बनाउन सकिन्छ होला?
यो कुरा सुन्दा जति सजिलो लाग्छ त्यति सजिलो छैन। आफ्नो घरलाई स्वर्ग बनाउनु सायद मानिसले गर्न सक्ने सबैभन्दा ठूलो पुरुषार्थ हो। घरमा शान्ति र सद्भाव ल्याउनु योभन्दा ठूलो र महत्त्वपूर्ण प्रयास अरू के नै हुन सक्छ र?
र यो महान काम गर्ने तरिका तीनवटा खम्बामा टिकेको छ। पहिलो हो निस्वार्थ प्रेम, जहाँ कुनै शर्त हुँदैन। दोस्रो, एक अर्कालाई मन नैदेखि गरिने सहयोग। र तेस्रो हो कोमल अनुशासन। हो, अनुशासन कडा होइन, कोमल तर दृढ हुनुपर्छ। यिनै तीन कुरा मिलेपछि घर साँच्चै आदर्श बन्छ।
अब अलिकति ठूलो चित्र हेरौँ है। एउटा परिवार सुध्रिँदा के हुन्छ? यसको असर कहाँसम्म पुग्छ? सोच्नुहोस् त, शान्त पोखरीमा एउटा ढुङ्गा फाल्दा कसरी लहर फैलिँदै जान्छ? हो, एउटा सुध्रिएको परिवारको प्रभाव पनि ठ्याक्कै त्यस्तै हुन्छ।
यो सम्बन्ध एकदमै सोझो छ। जब परिवारहरू सुव्यवस्थित हुन्छन् तब समाजमा सुधार आउँछ र जब समाज सुध्रिन्छ तब एउटा बलियो राष्ट्र बन्छ। यो एउटा यस्तो चेन हो जसलाई तोड्न सकिँदैन।
यसको मतलब के हो भने हामीले आफ्नो परिवारप्रति निभाउने जिम्मेवारी हाम्रो व्यक्तिगत कुरा मात्रै रहेनछ। यो त एउटा सिँगै नयाँ युग बनाउने जग हो। सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा आधारभूत काम नै यही हो।
ल, त्यसो भए आजको कुराकानीलाई छोटकरीमा सारांशमा हेरौँ। हामीले के के कुरा गर्यौं? पहिलो, परिवार भनेको मान्छेको समूह मात्र होइन, यो एक पवित्र जिम्मेवारी हो। दोस्रो, यो चरित्र निर्माण गर्ने पहिलो पाठशाला हो। तेस्रो, एउटा आदर्श घरका तीन स्तम्भहरू हुन्, प्रेम, सहयोग र अनुशासन। र अन्त्यमा, एउटा बलियो परिवार नै राम्रो समाज र राष्ट्रको जग हो।
र हो, पारिवारिक शान्तिको यो दिव्य मार्गबारे हामीले जे जति कुरा गर्यौं यी सबै पण्डित श्रीराम शर्मा आचार्यज्यूको क्रान्तिकारी विचारबाट प्रेरित छन्। उहाँकै विचारहरूले हामीलाई यो गहिरो ज्ञान दिएका हो।
अब अन्त्यमा एउटा प्रश्न मनन गर्नको लागि छोडेर जाँदैछु। आफ्नो घरलाई मूल्य मान्यता र संस्कारको एउटा साँचो केन्द्र बनाउनको लागि आजैबाट चाल्न सकिने त्यो एउटा सानो कदम के हुन सक्छ? सानो नै किन नहोस्, तर त्यो महत्त्वपूर्ण कदम के होला? एकपटक अवश्य सोच्नुहोला।